सत्य कुरा के हो भनेर पत्ता नलगाइकन म कसैले पनि त अपराधी होस् भनेर भन्दिनँ। यति कुरा थाहा छ भाइ मलाई। अपराधी जोसुकै भए पनि मदेखि टाढा भाग्न पनि सक्दैन र बाँच्न पनि सक्दैन।
एकैचोटि दुला बनेर जानुभयो। जाँदाखेरि नमुनाको हत्या भइसकेको थियो। ल तपाईँहरू आफै भन्नुहोस् त, नमुनाको हत्या मेरो बुढाले कसरी गर्न सक्नुहुन्छ?
एक हिसाबले सोच्दा त खुसीको कुरा पनि हो, किनकि हाम्रो देश नेपालमा भने जस्तो रोजगार पनि छैन।
यदि मैले भनेको मान्छौ भने केही समय यहीँ बस, अन्त कतै नजाऊ। ध्यान गर, तपस्या गर, अनि तिमीलाई मुक्ति मिल्नेछ।
देशका सबै युवाहरू विदेशिएका छन्। तिमीलाई घरको परिस्थिति स्थिति सबै थाहा छँदैछ। पैसा कमाएर पठाउनु, घरमा दुःख भएर नै विदेशिने हो।
तिमीले तिम्रा शत्रुहरूलाई परास्त गर्न आदि हुरी बतास बनेर अनेकौं रूप रूपमा बदला लिनुपर्छ, ताकि तिम्रा ती शत्रुहरू नष्ट हुँदै जाउन्।
बिचरा मेरो बुढाको हालत के भएको होला? हे भगवान, मेरो बुढालाई जिउँदो देख्न पाऊँ।
ॐ नमः प्रणवार्ताय शुद्धज्ञानमूर्तये। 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 ॐ नमः प्रणवार्ताय।
बाबु, तिमी त ध्यान गरिरहेको मान्छे, एक्कासी आत्तिँदै उठ्यौ त अहिले पनि विचलित भएको जस्तो देखिन्छौ नि, के भयो?
बाबा, मेरी श्रीमती देवी ठुलै सङ्कटमा परेको हुनुपर्छ, मलाई त्यस्तै लागिरहेको छ बाबा। देवीलाई जहिले गाह्रो अप्ठ्यारो पर्छ त्यो बेला मलाई यस्तै असजिलो महसुस हुन्छ बाबा।
बाबु, तिम्रो यो भ्रम मात्रै हो, तिम्रो श्रीमती देवीलाई केही भएको छैन, मलाई विश्वास गर।
होइन बाबा, म एकचोटि देवी भएको ठाउँमा जान्छु। एकचोटि मलाई देवीको अनुहार हेरेपछि मात्रै चित्त बुझ्छ। म जसरी भए पनि जानुपर्छ बाबा।
भगवानमाथि भरोसा राख, तिम्रो देवीलाई केही हुँदैन। त्यसपछि मात्रै तिमीले आफ्नो उद्देश्य पुरा गर्न सक्छौ।
ध्यान त म पछि पनि गर्न सक्छु, तर मेरी देवीलाई तलमाथि केही भइहाल्यो भने म कल्पना समेत गर्न सक्दिनँ बाबा। ए भगवान्, मेरी श्रीमती देवीलाई त्यस्तो केही पनि नहोस्, उसलाई कहिले पनि दुःख आपद विपद आइ नपरोस्।
बाबु, नआत्तिऊ, निराश पनि नहो, सब कुरा ठिक हुन्छ। म एकचोटि जङ्गल परिक्रमा गरेर आउँछु, तिमी ध्यानमा बस।
हस् बाबा।
भाउजू, भाउजू,
ओइ देवी, उठ, ओइ उठ भनेको।
भाउजू, होसमा आउनु न भाउजू, आँखा खोल्नु न, होसमा आउनु न भाउजू।
बाबु, यो देवीलाई त जति गरे पनि होसमा ल्याउनै सकिएन त। के गर्ने होला त? यस्तो जङ्गलमा आपतै पर्ने भयो त।
ठुली मामु, भाउजूलाई यहाँ यसरी जङ्गलमा राख्नु हुँदैन, बरु बोकेर भए पनि लैजाउँ।
अह, यसलाई होसमा ल्याएर घर लाने नै होइन। यो सुनसान घनघोर जङ्गलमा कसैले पनि देखेको छैन, यसलाई यहीँ जङ्गलमा छोडेर जाने।
होइन ठुलो मामु, रिस खा आफू बुद्धि खा अरू जस्तो गर्नु हुँदैन। हामीले रिसले होइन बुद्धिले काम गर्नुपर्छ के। हामीले यहाँ भाउजूलाई यसरी छोड्दाखेरि कोही कसैले देख्न सक्छन्, हामीले देख्दैनन् भनेर हुन्छ र? त्यसैले जे जस्तो भए पनि अहिले चाहिँ भाउजूलाई उठाएर लिएर जानुपर्छ ठुलो मामु।
तैँले भनेको कुरा पनि ठिकै हो। तैँले नै यसो भन्छस् भने उठाएर लिएर जाउँ न त।
के भयो यो नानीलाई?
बाबा, उहाँको श्रीमानलाई गोली लागेको थियो अनि खोज्दै जाँदाखेरि बाटोमा रगतै रगत देख्यो। त्यसपछि उहाँले त्यो रगत आफ्नै श्रीमानको हो भन्ने सोचेर एक्कासी बेहोस हुनुभयो। अहिलेसम्म होसमै ल्याउन सकेका छैन। हामीलाई त एकदमै गाह्रो भयो बाबा, लौ न केही सहयोग गर्नुहोस्।
भनेपछि यिनी आकाशको श्रीमती रहेछिन्। यिनलाई साँच्चीकै गाह्रो भएको रहेछ र पो आकाश अतालिएको रहेछ।
लौ न हजुर, हजुर त हेर्दा पनि बाबा जस्तै देखिनुहुन्छ। मेरो बुवालाई जसरी पनि होसमा ल्याइदिनु पर्यो।
हुन्छ, यिनी नानीलाई यहाँ राम्रोसँग सुताऊ।
ए हस्
बुढा, बुढा, बुढा।
ल, यिनी नानीलाई होस आयो।
बुहारी, ओइ उठ,
भाउजू उठ्नु भाउजू, बिस्तारै बिस्तारै उठ्नु भयो।
उठ्नु बुहारी।
ल, मैले तन्त्र मन्त्र गरेर तिमीलाई होसमा ल्याएँ। अझै पनि मैले मेरो ध्यान दृष्टिले तिम्रो श्रीमानलाई देखिरहेको छु। उसलाई केही भएको छैन, ऊ अहिले एकदमै सकुशल छ। तिमीले आफ्नो श्रीमानको केही चिन्ता नगर्नु। त्योभन्दा बरु आफ्नो मनलाई दह्रो बनाऊ र आफ्नो बारेमा सोच। श्रीमानको केही चिन्ता गर्नु पर्दैन। ल, तपाईँहरूले यिनलाई घर लगे हुन्छ।
हस्, धन्यवाद बाबा। ल हिँड्छौँ बुहारी।
बाबु।
हजुर बाबा।
म यहाँबाट जङ्गल जाँदा तिम्रो श्रीमती बेहोस अवस्थामा एउटा महिला र एउटा पुरुषले बोकेर ल्याएको भेटेँ। त्यसपछि मैले तन्त्र मन्त्र गरेर होसमा लिएर आएर राम्रोसँग सम्झाएर घर पठाइदिएको छु।
हो बाबा, मेरी श्रीमती देवी बेला बेलामा बेहोस भइरहन्छन्, किनकि उनलाई ब्रेन ट्युमर भएको छ। सानोतिनो कुरामा पनि एकदमै तनाव लिन्छन् अनि सोचिरहन्छन्, त्यही भएर उनी बेला बेलामा बेहोस हुने गर्छिन् बाबा। फेरि मेरो श्रीमती र मबीच गाढा माया भएर होला, उसलाई केही गाह्रो अप्ठ्यारो पर्यो भने मलाई असजिलो महसुस हुन्छ बाबा। त्यसैले मैले हजुरलाई मेरो श्रीमतीलाई अप्ठ्यारो पर्यो म भेट्न जान्छु भनेको थिएँ, तर मैले हजुरको आज्ञालाई उल्लङ्घन गर्न सकिनँ। त्यसैले जुन दिनसम्म अपराधीलाई पत्ता लगाउँदिनँ र त्यसलाई जेलमा लगेर सजाय दिलाउँदिनँ त्यो दिनसम्म म श्रीमतीको अगाडि पर्दिनँ बाबा।
नात्यो बाबु, तिमीले जसरी भए पनि तिम्रो उद्देश्य पुरा गर्नै पर्छ।
उद्देश्य त पुरा गर्ने बाबा, तर मैले जताततै अन्धकार मात्रै देखिरहेको छु। मैले यो अन्धकारबाट कसरी उज्यालो प्रकाश छर्दै मेरो उद्देश्य पुरा गर्न सक्छु र बाबा?
सक्छौ बाबु, किनकि म सबै कुरा तिमीलाई प्रष्ट पारिदिन्छु। सुन, म तिमीलाई
आमा, बीचमा मैले बुद्धि बिगारेँ, त्यस्तो नराम्रो केही पनि गरिनँ। तर आफूले गल्ती नगर्दा नगर्दै पनि म हजुरको अगाडि गल्ती गरेको जस्तो भएँ। म झुटो बोल्न बाध्य भएँ। आमा, मलाई माफ गर्नुहोस्। वास्तवमा म त्यो केटासँग लागेको पनि थिइनँ र मेरो पेटमा बच्चा पनि छैन। तर अहिले मैले सम्झिँदाखेरि ती सबै कुराहरू किन भने जस्तो लागिरहेको छ। त्यतिखेर मेरो दिमागले पनि काम गरेको थिएन आमा।
हो छोरी, मलाई तिमीप्रति एकदमै विश्वास थियो, तर पनि तिमीले किन यस्तो कुरा गरिरहेको छौ भनेर मलाई विश्वासै लागेको थिएन। जे होस्, तिम्रो बुद्धि फिरिएको देखेर म एकदमै खुसी छु। अब मलाई लाग्छ तिमीबाट यस्तो कुनै किसिमको गल्ती हुँदैन भनेर।
आमा, तपाईँ ढुक्क हुनुहोस्। तपाईँकी छोरीले तपाईँको इज्जत जाने कुनै पनि किसिमको काम गर्ने छैन।
त्यस्तो इज्जत जाने काम त गर्नै भएन नि छोरी, किनकि माइतीको इज्जत भनेको छोरी मान्छेको हातमा हुन्छ।
होइन, यिनीहरू आमा छोरी त लपक्कै भएर बसेका छन् त। श्रीमान पनि विदेश गइहाले। अब घरमा हामी तीनजना मात्रै छौँ। तीनजनामा पनि यिनीहरू आमा छोरी मिले भने त मलाई हेपिहाल्छन् नि। त्यसैले मैले यिनीहरू आमा छोरीलाई मिल्न दिनु हुँदैन। यिनीहरू आमा छोरीको बिचमा फाटो ल्याउनुपर्छ। यिनीहरू जति मिल्छन् मलाई त्यति नै घाटा हुन्छ। अब यिनीहरूलाई टाढा बनाउनुको लागि मैले केही न केही गर्नै पर्छ।
काकी, के भयो देवीलाई? दुईजना समातेर ल्याइरहनु भएको छ त। हेर्दा पनि देवी बिरामी जस्तै देखिन्छन्। के हस्पिटल लगेर ल्याउनु भएको हो र?
हेर्नुहोस् न बाबु, जङ्गलमा पुलिसहरूले लखटेर आकाशलाई गोली लागेको छ रे भन्ने सुनेर गएको। आकाशलाई त भेटेनौँ, तर रगतै रगत देख्यौँ। त्यही रगत देखेर देवी बेहोस भई। बल्ल बल्ल होस आयो, त्यही भएर समातेर लिएर आएको।
वास्तवमा आकाश जेलबाट भाग्नु हुने नै थिएन। किन यस्तो बुद्धि बिगारेर नराम्रो काम गर्यो?
त्यसले गर्दा ऊ आफै अप्ठ्यारोमा त पर्यो पर्यो, तर घर परिवार समेतलाई सङ्कटमा पारिरहेको छ। खै किन यस्तो गरिरहेको छ, मैले त कुरा बुझ्नै सकिरहेको छैन। कानुनसँग पनि भागेर हिँडेर साध्य हुन्छ त?
त्यही त गुम्बा दादा, हामीले भनेकै सुन्नुहुन्न। आकाश दाइले गर्दा देवी भाउजूलाई र ठुलो मामुलाई एकदमै तनाव भइरहेको छ।
के गर्नु त, अब बुझ्नेले कुरा नबुझेपछि तपाईँहरूले तनाव लिएर भएन। ल हुन्छ, घरमा लैजानुहोस्। देवी बहिनीलाई पनि अलिक गाह्रो भएको जस्तो छ, घरमा लगेर आराम गराइदिनुहोस्।
हुन्छ बाबु, अहिले हामी लाग्छौँ है।
ए हुन्छ काकी, हस्।
ओए अलक्षिणी, हिँड्न भित्र। न आफ्नो पहिला सुख दिन्छ न हामीलाई नै सुख दिन्छ। होइन यो अलक्षिणी त कस्तो दिनमा जन्मेको रहेछ हौ।
भइगयो त ठुलो मामु, भाउजूलाई कति टोकस्नुहुन्छ, बिचरा भाउजूको के नै गल्ती छ र?
नकर त पनि यसकै सपोर्ट लगाएर बोल्छस्।
भएकै ठुलो मामु, कति कराउनुहुन्छ, बरु भाउजूलाई भित्र लगेर सुताइदिनुहोस्। जानु भाउजू, आराम गर्नु।
हिँडै भित्र अलक्षिणी, कहीँ नभकी। लु सुतेर मुन्टी, बुढेसकालमा तेरै सेवा गरेर मर्ने भए म चाहिँ। सासूको सेवा गर्ने भनेको त बुहारीकै सेवा गर्नुपर्ने मैले। कहीँ नभए के अलक्षिणी, पड्किन के हेरिराखी।
ठुलो मामु, आजकल हजुरको क्रियाकलाप देख्दा मलाई एउटा कुरा भन्न मन लागिरहेको छ।
के कुरा हो भन्।
तपाईँ कहिले देवी भाउजूसँग एकदमै रिसाउनुहुन्छ, त्यो बेला मलाई लाग्छ तपाईँले देवी भाउजूलाई मनै पराउनुहुन्न। फेरि कहिले एकदमै माया गर्नुहुन्छ, त्यो बेला लाग्छ तपाईँले देवी भाउजूलाई मन पराउनुहुन्छ। वास्तवमा अहिलेसम्म मैले यो कुरा बुझ्नै सकिरहेको छैन ठुलो मामु, आज मलाई प्रश्न भनिदिनुहोस् न।
बाबु, तँलाई के लाग्छ म देवीलाई मन पराउँछु या मन पराउँदिनँ?
त्यही कुरा बुझ्न नसकेर अन्यलमा परेर त प्रश्न सोधिरहेको छु नि ठुलो मामु।
हो बाबु, मैले दोहोरो चरित्र निर्वाह गर्नु परिरहेछ। वास्तवमा भन्ने हो भने त्यो देवीलाई फुटेको आँखाले पनि हेर्न सक्दिनँ म। तर कहिले छोराको अगाडि राम्रो बन्नको लागि त्यसलाई माया गरेको जस्तो गरे। पहिले समाजको अगाडि राम्रो बन्नको लागि त्यसलाई माया गरेको जस्तो गरेको के, तर भित्री मनबाट त त्यो देवी त मरे पनि हुन्थ्यो जस्तो लागिरहेछ।
ए ठुलो मामु, यथार्थ कुरा त बल्ल पो बुझेँ मैले।
बाबु, जुन दिनदेखि देवीले यो घरमा पाइला टेकी, तेरो दाइले बे गरेर लिएर आयो, त्यो दिनदेखि यो घरमा दुःखको दिन सुरु भइरहेको छ। र मलाई अर्को कुरा पनि राम्रोसँग थाहा छ, जुन दिन देवी मर्छ अथवा यो घर छोडेर जान्छ त्यो दिनदेखि हाम्रा सुखको दिन आउनेछन्।
खै ठुलो मामु, अब त्यस्ता दिन त कहिले पो आउला र?
आउँछ, एक दिन पक्कै आउँछ।
ठुली मम्मीले भनेअनुसार देवी त कहिले मर्ली र, तर मर्नुपर्ने त त्यो आकाश हो। त्यो चाहिँ कहाँ गयो? पुलिसहरूले त गोली लाग्यो भनेका थिए। फेरि बाटोमा रगत पनि देखियो, तर त्यसको लास देखिएन। मेरो विचारमा त्यो आकाशलाई गोली लागेको त पक्कै हो। गोली लागेपछि त्यो छटपटिएर कतै भिरबाट खसेको हुनुपर्छ अथवा कतै खोलातिर डुबेर मरेको हुनुपर्छ। कि त त्यो छटपटिँदा छटपटिँदै जङ्गली जनावरहरूले त्यसलाई खाइसकेको हुनुपर्छ। तर मर्न भने पक्कै त्यो मरि नै सक्यो।
ठुलो मामु, आकाश दाईलाई गोली लाग्यो भनेर पुलिसले भनेका थिए। बाटोमा हेर्दै जाँदाखेरि रगत मात्रै देखियो, आकाश दाईलाई त कतै पनि भेटिएन। मेरो विचारमा त कतै आकाश दाई रगतै रगत भएर छटपटेर खोलामा त पुग्नु भएन, अथवा कतै भिरबाट त खस्नु भएन।
आकाशलाई केही पनि भएको छैन, किनकि धर्म कर्ममा म एकदमै विश्वास गर्छु बाबु। बाबाले देवीलाई तेरो श्रीमान सकुशल छ भन्नुभएको छ, त्यही भएर आकाशलाई केही पनि भएको छैन।
खोइ ठुलो मामु, अहिलेको जमानामा मलाई यो हेराउने ओराउनेको चाहिँ विश्वास लाग्दैन। पक्कै पनि कि दाई भिरबाट गुल्टेर मरेको हुनुपर्छ, कि भने दाईलाई जङ्गली जनावरले खाएकै हुनुपर्छ। त्यो बाबाले त हाम्रो देवी भाउजूको त्यस्तो अवस्था देखेर सम्झाउन बुझाउन सहानुभूति दिन पनि त भनेको हुनसक्छ।
बाबु, तिमी मानसिक रूपमा साथसाथै शारीरिक रूपमा पनि कठोर हुनु जरुरी छ। त्यसैले तिमीले एकदमै कडा भन्दा कडा अभ्यासहरू गर्नु पर्यो, जुन अभ्यासले गर्दा शारीरिक रूपमा पनि तिमी बलियो हुनेछौ।
भन्दै हुनुहुन्छ तपाईँ? के तपाईँले भन्नुभएको कुरा साँचो हो? लास जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा छोडिदिनु, म तुरुन्तै आइहाल्छु।
बाबु कसको फोन, के भयो भनेको?
ठुलो मामु, खोलामा लास भेटियो भनेर फोन आयो। कसको लास रहेछ म हेरेर आउँछु। कतै त्यो लास हाम्रै आकाश दाईको त होइन?
यो के भन्दै हुनुहुन्छ? हजुरसँग हामी पनि जान्छौँ।
हो बाबु, छिटो जाऊँ न।
ठुलो मामु, हजुरहरू नजानुहोस्, पहिला म गएर हेरेर आउँछु, हजुरहरू घरमै बस्नुहोस्। यदि त्यो लास आकाश दाईकै रहेछ भने म घर आउँछु, त्यसपछि हामी सँगै जाउँला। होइन भने त्यतिकै किन दुःख पाउनुहुन्छ? ल म अहिले गएँ त।
आमा, नानी, एकदमै खुसीको कुरा छ नि।
के खुसीको कुरा बुहारी?
अब हाम्रा दुःखका दिन सके।
भाउजू, के भन्न खोज्दै हुनुहुन्छ? प्रष्टसँग भन्नु न।
नानी, उता विदेशमा दाइलाई पनि राम्रो काम पाएको छ रे, यता तपाईँलाई पनि जागिर मिलेको छ।
मलाई जागिर पाइयो रे? कस्तो जागिर भाउजू? मलाई त केही पनि थाहा छैन त।
तपाईँलाई कसरी थाहा होस् त नानी? मेरो साथीले तपाईँको लागि जागिर खोजिदिएकी छ रे।
छोरीले के जागिर पाइयो बुहारी?
सजिलो काम छ रे आमा, तलब पनि राम्रो छ रे, दिनभरि अफिसमै बस्ने अनि फोन उठाउने हो रे।
ओहो बुहारी, यो त खुसीको कुरा हो त। अनि उता विदेशमा पनि छोराले राम्रो जागिर पाएछ।
हो आमा, राम्रो काम पाउनु भएको छ रे।
भाउजू, आज त तपाईँले एकदमै खुसीको कुरा सुनाउनु भयो। यो कुराले गर्दा मेरो त खुसीको सीमा नै छैन।
अनि छोरी, तिमी काममा चाहिँ कहिलेदेखि जान्छौ नि?
भोलिदेखि नि आमा, भोलि बिहानदेखि नानी जागिर खान जानुहुन्छ। अब तपाईँ र मैले त दुःखै गर्नु पर्दैन, सुती सुती खाए पनि पुग्छ।
सुन केटा, त्यो आदित्यले आकाशको अगाडि हाम्रो पोल खोलिसकेको थियो, झन्डै हामीलाई डुबाइ नै सकेको थियो त्यसले। त्यति नै बेला हामीले त्यसलाई सिद्ध्याइदियौँ। त्यो आदित्य जिउँदो हुँदा त हाम्रो कुनै कामको लायक भएन, तर त्यो मरिसकेपछि पनि त्यसको लासलाई प्रयोग गरेर हामीले यस्तो खेल खेल्नुपर्छ कि जुन खेलमा पुलिसको पनि कुनै सिप नलागोस्।
हजुरले आदेश मात्रै दिनुहोस् न, तपाईँको लागि हामी मार्न मर्न जे गर्न पनि तयारी छौँ।
अब यस्तो प्लान रच्नु पर्यो कि।
तपाईँले जे सोध्नु भएको छ त्यो तुरुन्तै पुरा हुन्छ, जमिनुहोस्।
भाउजू भन्नु न, कस्तो जागिर हो, तलब कति आउँछ? मलाई त कस्तो खुल्दुल भइसक्यो के, छिटो भन्नु न।
नै, म त भन्दिनँ, यो त तपाईँको लागि सरप्राइज हो। भोलि एकैचोटि अफिसमा गएपछि थाहा भइहाल्छ नि।
प्लिज भन्नु न के भाउजू, मलाई त एकदमै सुन्न हतार भइसक्यो, भन्नु न के।
अह, यसको लागि त तपाईँ भोलिसम्म कुर्नै पर्छ।
आफूलाई चियाको कस्तो तलतल लागिसक्यो। एक कप चिया बनाउनु पनि यो देवीलाई कत्रो बेर लागेको होला। ऐ देवी, पाकेन भने।
ठुलो मामु,
बाबु के भयो, स्याहार फेरि गर्दैछ?
ठुलो मामु, कसको लास भेटियो भनेर फोन आएको थियो नि अघि। हो, त्यो हाम्रै आकाश दाईको रहेछ।
तँ यो के भन्दैछस् बाबु?
हो ठुलो मामु। ठुलो मामु, भाउजू, यसरी यहाँ रोएर आलाप विलाप गरेर कुनै पनि अर्थ छैन। जिउँदो देख्न नपाए पनि लास भए पनि हेर्न जाउँ, हिँड्नु।
बाबु, ए बुढा, उठ्नु न। बुढा, बुढा, आज मैले यो के अवस्था देख्नु पर्यो? मलाई किन एक्लै छोडेर जानुभयो? निष्ठुरी, मलाई पनि सँगै लिएर जानुहोस् न। तपाईँ बिना यो संसारमा म कसरी बाँच्नु? मलाई पनि बाँच्नै मन छैन।
छोरा, ए छोरा, मलाई किन छोडेर गएछ है? जन्मै हुर्काएँ बढाएँ, अहिले मलाई पाल्ने बेलामा त किन मलाई छोडेर गएछ है? बरु त बाँचेर म मर्न पाएको भए पनि हुन्थ्यो। के भगवान, मेरो छोरालाई उमेरमा किन छोडेर लग्यो?
आकाशकै लास हो भनेर हामीलाई चिन्न एकदम गाह्रो भएको छ। आकाशकै लास हो भनेर कसरी चिन्ने इन्सपेक्टर साहब?
हामीले अनुसन्धान पनि गऱ्यौँ, आकाशले यही लुगा लगाएको थियो। हामीले चेक जाँच गर्दाखेरि मृतक आकाश नै हो। ल, उहाँहरूको आफ्नो मान्छे पनि आउनुभयो, अब यसरी राखेर हुँदैन, कपडा झिकेर लासलाई छोप त। तपाईँहरू अलिकति साइड गरिदिनुहोस् त। अलि हटिदिनु लुगा हटिदिनु। ल, हामीले लासको सबै कुरा चेक जाँच गऱ्यौँ। लास धेरै समय भएको हुनाले ड्यामेज भएको छ, निकै दुर्गन्धित पनि भइसकेको छ, त्यसैले हामी सद्गत गर्छौँ। सबै कुराको तयारी भइसकेको छ। ल, उहाँको अन्तिम दागबत्ती आफन्तले दिनुहोस्।
देवी, ल अगाडि बढ। ल।
नमस्कार, आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है। र आजभोलि नारी सेल कस्तो लाग्दैछ सल्लाह पनि दिन नभुल्नुहोला। त्यसै गरी अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू हजुरहरूको सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।